अनि यहाँनिर विशेष रूपमा तपाईँहरूको बिचमा आउँदै गर्दाखेरि चाहिँ पवित्र आत्माको झरीको विषयमा टपिक दिनुभयो मलाई अस्ति देखाउँदैछ। अनि वास्तवमा हामीले प्रायः जसो नि पवित्र आत्माको झरी, पवित्र आत्माको आगो, पवित्र आत्माको बतास, पवित्र आत्माको तेलको हामी के गरिराखेका हुन्छौँ, चाहना गरिराखेका हुन्छौँ। तर त्यो भिन्न भिन्नै सिम्बल किन दिनुभयो प्रभुले भन्दै गर्दाखेरि त्यसको भिन्न भिन्नै काम छ, भिन्न भिन्नै वर्क छ। धेरैपल्ट हामी के गर्छौँ भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको आगो खोजिराखेको हुन्छौँ, तर आगोले एउटा एउटा कुराहरूलाई मात्रै के गर्छ, एड्रेस गरेको हुन्छ। हामीलाई पवित्र आत्माको आगो मात्रै चाहिएको छैन, पवित्र आत्माको झरी पनि चाहिएको छ। आमेन। त्यति नै चाहिएको छ, किनभने आगो बनाउनु हुने परमेश्वरले के पनि बनाउनु भएको छ, झरी पनि बनाउनु भएको छ। हामीलाई झरी मात्रै होइन, हामीलाई के पनि चाहिएको छ, बतास पनि चाहिएको छ, हुरी पनि चाहिएको छ। हामीलाई हुरी मात्रै होइन, हामीलाई के पनि चाहिएको छ, तेल पनि चाहिएको छ। अब यहाँनिर अलिकति तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनलाई अगाडि बढाउँदै गर्दाखेरि के हो भन्दै गर्दाखेरि चाहिँ नि, झरी भनेको चाहिँ फलवन्तताको प्रतीक हो। झरी भनेको चाहिँ आशिषको प्रतीक हो। झरीले जीवनलाई, आशिषलाई, फलवन्ततालाई जहिले पनि बोकेर लिएको हुन्छ। झरीले जहिले पनि, झरीको विषयमा हामीले भन्दै गर्दा अहिले बादमा हामी यो विषयमा अलिकति बेसी फोकस गर्नेछौँ। आगोले जहिले पनि, आगो भनेको शक्तिको प्रतीक हो, परिवर्तनको प्रतीक हो, परमेश्वरको सेवाप्रतिको बोझको प्रतीक हो आगो भनेको। जब बतास आउँछ, बतास भनेको जीवनको प्रतीक हो, अनन्तताको प्रतीक हो। जब मण्डलीमा बतास आउँछ, उजाड स्थानमा परमेश्वरको बतासले बट्टाइ चरालाई एक ठाउँमा जम्मा गरेर लिएको जस्तै संसारमा भएको मानिसहरूलाई मण्डलीमा खिसेर ल्याउनु सुरु गर्छ। आमेन। प्रियहरू, हामीले सुसमाचारहरू सुनिराखेका हुन्छौँ, तर पवित्र आत्माको बतास चलेन भनेदेखि नि त्यो व्यक्तिहरू कहिले चर्चमा आउनु सक्दैन। तर जब पवित्र आत्माको बतास चल्नु सुरु गर्छ, तब तपाईँले बोलेको एउटै शब्दमा पनि मानिसहरूले ख्रीष्टको अगाडि घुँडा टेक्नु सुरु गर्छ। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा ख्रीष्ट येशूले भन्दै गर्दाखेरि चाहिँ नयाँ गरी जन्मेको विषयमा कुरा गर्दै गर्दाखेरि उहाँले त्यो कुरालाई बताससँग तुलना गर्नुभएको छ। बतास कताबाट आउँछ र कता जान्छ तिमीले थाहा पाउँदैनौ भनेको छ। हरेक नयाँ गरी जन्मेको मान्छे पनि त्यस्तै हुनेछ। भन्नुको मतलब चाहिँ तपाईँ र मेरो नयाँ गरी जन्मिने प्रकृति चाहिँ के हो, बतास हो। तपाईँको जीवनमा तपाईँले येशूलाई साँचो रूपमा उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ भनेदेखि तपाईँले अघिबाट तपाईँको जीवनमा पवित्र आत्माको बतास चलिसकेको छ। आमेन। अब तपाईँले तपाईँको आफ्नै जीवनमा चाहिँ अर्को हुरी नफर्किनुहोस्, किनभने तपाईँको जीवनमा हुरी चलिसकेको छ। हालेलुया। यदि त्यो पवित्र आत्माको बतास तपाईँको जीवनमा नचलेको भएदेखि तपाईँ परमेश्वरको मण्डलीमा आउनुहुने थिएन, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुहुने थिएन। त्यही कारणले गर्दाखेरि प्रिय, तपाईँ र मेरो जीवनमा कुनै यस्तो समय थियो जहाँनिर हाम्रो जीवनमा बतास चल्यो। तर म एउटा कुरा भन्न चाहन्छु, यो बतास हाम्रो जीवनमा मात्रै चलेर के छैन, काफी छैन। हामी बतास हाम्रो जीवनमा चल्नुको लागि मात्रै यो संसारमा छैनौँ। यो ठाउँमा बतासलाई क्रिएट गर्नुको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। तपाईँ बतासको संवाहक हुनुहुन्छ। आमेन। म वास्तवमा बतासको संवाहक हुँ। मैले बतासलाई ल्याउन सक्छु। आमेन। म बतास ल्याउन सक्छु यो ठाउँमा। तपाईँले यो ठाउँमा, यो जग्गामा हुरी चलाउन सक्नुहुन्छ। हुरी चल्यो, आत्माको हुरी चल्यो भनेर गाउनुको लागि मात्रै तपाईँ आउनुहुन्न, त्यो हुरी चलाउनुको लागि तपाईँ यहाँ आउनुहुन्छ। बतासले जीवनको प्रतीक हो। अर्को नम्बर तेल भनेको अभिषेकको प्रतीक हो, नियुक्तिको प्रतीक हो, अलगावको प्रतीक हो। जब पवित्र आत्माको तेल तपाईँ र मेरो जीवनमा हुन्छ नि, तपाईँ बिस्तारै संसारिकताबाट अलग हुँदै जानुहुन्छ। सबैले बोलेको कुरा तपाईँले बोल्न सक्नुहुन्न, सबैले खाएको कुरा तपाईँले खान सक्नुहुन्न, सबै गएको ठाउँमा तपाईँ जान सक्नुहुन्न। किन भन्दाखेरि त्यो चाहिँ पाप त होइन, तर पनि तपाईँ जानु सक्नुहुन्न। विशेष तपाईँलाई परमेश्वरले अलग गर्नुभएको छ। यो चाहिँ नाजरी जस्तै हो। बिस्तारै तेल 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 कुरा गर्छ नि, हो कि हामीले यत्रो भुडोलकोबाट तेल टाउकोमा लगाइराखेको हुन्छ मान्छेलाई, तर वास्तविक तेल तपाईँको जीवनमा पवित्र आत्माको तेल आयो भने नि आफसे आफ तपाईँ अलग हुनु सुरु गर्नुहुन्छ, तपाईँ सेपरेट हुनु सुरु गर्नुहुन्छ। हालेलुया। तपाईँ अलग्गै व्यक्ति बन्नु सुरु गर्नुहुन्छ, तपाईँ भिन्नै व्यक्ति बन्नु सुरु गर्नु। तपाईँको बोली भिन्नै हुन्छ मासमा, तपाईँको हेराइ भिन्नै हुन्छ मासमा। हालेलुया। हरेक कुरामा तपाईँलाई भिन्न देख्नु सुरु, किनभने तेल लाउनु भने कसैलाई सेपरेट गर्नु हो, कसैलाई अलग गर्नु हो। पवित्र आत्माले नै तपाईँ र मलाई अलग गर्नुहुन्छ, सेपरेट गर्नुहुन्छ। लाइफ स्टाइलमा, बोलीमा, सबै क्षेत्रमा तपाईँ र मलाई परमेश्वरले अलग गर्नुहुन्छ। अनि त्यो अलग गरेको मान्छेलाई मात्रै हामी नियुक्ति गर्न सक्छौँ वास्तवमा भने सेवकाईमा हरेक क्षेत्रमा।
हैन? यो चाहिँ नियुक्तिको प्रकृति हो। र तपाईँलाई उहाँको कार्य कसरी उहाँले चाहिँ कार्य गर्नुहुन्छ, यो भिन्न भिन्नै कुरा कसरी गर्नुहुन्छ भनेर सबैभन्दा पहिला म त्यो सिक्वेन्सको विषयमा अलिकति बताउन चाहन्छु। अघि कसरी परमेश्वरले काम गर्नुहुन्छ। अनि हाम्रो जीवनमा सबैभन्दा पहिला चाहिँ परमेश्वरले के चलाउनुहुन्छ? बतास चलाउनुहुन्छ। पवित्र आत्माको के चलाउनुहुन्छ अरे? बतास चलाउनुहुन्छ। बाइबलले भन्छ पवित्र आत्मा बिना कसैले पनि ख्रीष्ट येशूलाई प्रभु भन्न सक्दैन। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशू मरेकोबाट बौरी उठिसक्नु भएपछि, बौरी उठिसकेर चेलाहरूलाई भेटिसक्नु भएपछि यूहन्ना 20:22 तपाईँले हेर्नुभयो भने उहाँले फुक्नुहुन्छ र उहाँले भन्नुहुन्छ पवित्र आत्मा ल्याऊ। अनि तपाईँले हेर्नुभयो भने प्रेरित 2 अध्यायमा 1 देखि यता हेर्नु सुरु गर्नुभयो भने सबैभन्दा पहिला चाहिँ स्वर्गीयबाट के आयो अरे? हुरुरुरुरुरुरुरु बतासको आयो र त्यसले के भरिदियो भन्नुहोस् त? घर भरिदियो भनेको छ। स्वर्गको बतासले चाहिँ घर भरेको हामी पाउँछौँ। राम्रो सुन्नुहोस् है। अनि तपाईँले हेर्नुभयो भने यूहन्ना 3 अध्यायको 5 देखि 8 तपाईँले हेर्नुभयो भने त्यहाँनिर बतासको कुरा गरेको हुन्छ। येशू ख्रीष्ट स्वयंले बतासको कुरा बतास कसरी चल्छ त? बतास कसरी चल्छ? मण्डलीमा कसरी पहिला नम्बरमा बतासलाई सृष्टि गर्ने, बतास ल्याउने भन्ने विषयमा म अलिकति तपाईँहरूलाई केही कुरा गर्न चाहन्छु। तपाईँले इजिकियलको किताब इजिकियल 37:1-10 हामी पढ्ने। सबभन्दा पहिला इजिकियल, किनभने पुरानो नियम चाहिँ छाया हो र नयाँ नियम चाहिँ के हो भन्नुहोस् त? त्यसको वास्तविकता हो। त्यही कारणले गर्दाखेरि पुरानो नियमको छायाबाट पनि हामी वास्तविकतालाई पहिलाउन सक्छौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु इजिकियल 37:1-10।
सुकेका हाडहरूको बेसी परमप्रभुको हात ममाथि पर्यो।
परमप्रभुको हात ममाथि पर्यो। आमेन भन्नुहोस् त। परमप्रभुको हात भनेको परमेश्वरको उपस्थिति, परमप्रभुको हात भनेको परमेश्वरको शक्ति, परमेश्वरको हात भनेको परमेश्वरको बोलावट, परमेश्वरको हात भनेको परमेश्वरको प्रबन्ध, परमेश्वरको हात भनेको परमेश्वरको सुरक्षा। हामी जे पनि भन्छौँ यसरी हामी बुझ्न सक्छौँ। परमप्रभुको हात के माथि पर्यो अरे? म माथि भनेको को माथि? त्यो समयमा चाहिँ इजिकियलमाथि, त्यो समयको इजिकियल, अहिलेको चाहिँ तपाईँमाथि। आमेन भन्नुहोस् त। सबैभन्दा पहिलो कुरा चाहिँ हामीमा यदि तपाईँले बतासलाई क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ सबभन्दा पहिला परमेश्वरको हातलाई तपाईँले महसुस गर्नु जरुरी छ। सबैभन्दा पहिला चाहिँ परमेश्वरको उपस्थितिलाई महसुस गर्नु जरुरी छ। सबैभन्दा पहिला चाहिँ परमेश्वरको फेभरलाई तपाईँले महसुस गर्नु जरुरी छ। सबभन्दा पहिला परमेश्वरको हात, यो परमेश्वरको हातबाट सबै कुरा सुरुवात हुन्छ। मसँग भन्नुहोस् त, परमेश्वरको हातबाट सबै कुरा सुरुवात हुन्छ। याबेसले प्रार्थना गर्दा पनि, मसँग भन्दै जानुहोस्, याबेसले प्रार्थना गर्दा पनि तपाईँको हात ममाथि परोस् भनेको छ। हालेलुया। त्यो भनेको उहाँको उपस्थितिको खोजी गरिराख्नु, उहाँको फेभरको खोजी गरिराख्नु, उहाँको कृपाको खोजी गरिराख्नु। आमेन। तपाईँको कृपा नभए येशू, बादलले वृष्टि कसरी झार्छ, अनुग्रह तपाईँको नरहिकन यो धरतीले बिउ मार्छ, प्रेमले तपाईँको नछोएसम्म चरीले गीत कसरी गाउँछ, अनि केही क्षणलाई फुलले फुलले रङ्गीन वस्त्र लाउँछ। सबभन्दा पहिला चाहिँ हामीले उहाँको हातलाई खोजी गर्नु जरुरी छ, उहाँको कृपालाई खोजी गर्नु जरुरी छ, उहाँको हस्तक्षेपलाई खोजी गर्नु जरुरी छ, उहाँको इन्टरभेन्सनलाई के गर्नु जरुरी छ? खोजी गर्नु। प्रभु तपाईँले मेरो जीवनमा तपाईँले हस्तक्षेप गर्नुहोस्। म कहाँ जाँदैछु यदि तपाईँको इच्छासँग छैन भने, इच्छा अनुसार छैन भने पहिलो नम्बरमा तपाईँले मेरो जीवनलाई हस्तक्षेप गर्नुहोस्। जबसम्म तपाईँ र मेरो जीवनमा परमेश्वरले हस्तक्षेप गर्नु पाउनुहुन्न तबसम्म तपाईँ र मद्वारा उहाँले बतासलाई ल्याउन सक्नुहुन्न। जीवन हामी आफ्नै तरिकाले जिराखेका छौँ। ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आजको समस्या के छ भन्दाखेरि मान्छेलाई परमेश्वर चाहिएको छैन, खालि मान्छेलाई परमेश्वरले दिने आशिष मात्रै चाहिएको छ। परमेश्वरले दिने छुटकारा, परमेश्वरले दिने शक्ति, फेरि त्यो अनन्त होइन। अनन्त भनेको परमेश्वर मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभु मेरो जीवनमा तपाईँको हस्तक्षेप चाहियो मलाई। यदि मैले गर्दै गरेको सेवकाई तपाईँको हृदय अनुसार छैन भने हस्तक्षेप गर्नुहोस्। यदि मैले बोल्दै गरेको शब्दहरू तपाईँको अनुसार छैन भने यसमा हस्तक्षेप गर्नुहोस्। मैले प्रचार गर्दै गरेको सन्देशहरू तपाईँको इच्छा अनुसार छैन भने तपाईँले हस्तक्षेप गर्नुहोस्।
किनभने परमेश्वरको हात जब आउँछ नि, उहाँको हस्तक्षेप पनि आउँछ। हस्तक्षेप भन्छ नि, उहाँले जहिले पनि इन्टरभेन गर्नु चाहनुहुन्छ, इन्टरभेन्सन गर्नु। मैले गर्दै गरेको आराधना तपाईँको हृदय अनुसारको छैन भने हस्तक्षेप गर्नुहोस्, होइन? हामी के चाहन्छौँ भन्दै गर्दाखेरि हामी चाहिँ हाम्रो योजनामा आशिष दिने परमेश्वर खोजिराखेको छौँ। वास्तवमा प्रार्थना भनेको नि हाम्रो इच्छा पुरा गर्नुलाई प्रार्थना भन्दैन। ग्रेटेस्ट प्रेयर, सबैभन्दा शक्तिशाली प्रार्थना भनेको हाम्रो इच्छा पुरा गर्नु होइन, हाम्रो इच्छालाई बलिदान गर्नु। येशूले के भन्नुभयो क्रुसमा? हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तपाईँ र मेरो जीवनमा उहाँको हस्तक्षेप चाहिन्छ। किनभने नि तपाईँले जुन तरिकाले योजना बनाउनु भयो भने त्योभन्दा हजारौँ दामी योजना परमेश्वरले तपाईँको निम्ति बनाउनु भएको हुन्छ। एकजना बहिनीले प्रार्थना, म जहिले पनि यो उदाहरण भनिरहन्छु, एकजना बहिनीले प्रार्थना गर्यो अरे 40 दिनको फास्टिङ बसेर एकजना भाइसँग बिहा होस् भनेर प्रार्थना गरेको रहेछ। फास्टिङ तोडेर निस्किँदा थाहा भएछ त्यो भाइलाई अर्को केटी लगेर गएछ। यस्तो मन दुखेर, यस्तो मन दुखेर तपाईँको बेहोरा पनि छैन भन्न थालेछ प्रभुलाई। किनभने म यसरी फास्टिङ बसिरहँदाखेरि तपाईँको आँखा फुटेको थियो, हेरिदिनु पर्दैन होइन? प्रभुलाई गोठालो बनाएर पसेछ ऊभित्र प्रार्थना गर्नु। पछि पुरा सम्झाउँदा सम्झाउँदा ब्याक्स्लाइडै भएको पास्टर बाबुलाई हैरान बनाएको छ। सम्झाउँदा सम्झाउँदा एकजनै बहिनीलाई सम्झाउँदा हैरान, अनि प्रभुमा आयो अरे बिहा भएछ, अर्कै भाइसँग बिहा भएछ त्यो बहिनीको। र पनि हरेकपल्ट प्रार्थना, प्रभु मलाई त्यो केटा चाहिँ किन दिनु भएन भन्ने अरे मनमा आइरहने। पछिसम्म छोराछोरी भइसक्दा पनि त्यो केटा चाहिँ खासमा मलाई किन दिनु भएन। लास्टमा 10 वर्षपछि भेट भयो अरे त्यो भाइसँग त्यो बहिनीको। त्यतिखेर थाहा पाएछ उसलाई छोडेर जुन केटीलाई लगेको थियो त्यो केटीलाई पनि छोडेर अरू 3जना बिहा गरिसकेको रहेछ अरे उसले। त्यहाँदेखि प्रभु तपाईँले त्यतिखेर त प्रार्थना सुन्नै भएको रहेछ नि, मेरो सुन्नै भएको रहेछ नि, praise the Lord, praise the Lord. भन्नुको मतलब नि म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँको आफ्नो योजना परमेश्वरले डिस्ट्रोय गर्नुभयो भने प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने उहाँले आफ्नो योजना तपाईँको जीवनमा लाउनुहुन्छ। हालेलुया। आफ्नो योजनामा कुद्दा कुद्दा हैरान भयो अनि बतास खोजेको खोजेको छ, होइन? आफ्नो योजना कुद्ने चाहिँ आफ्नो योजनामा, खोज्ने चाहिँ बतास, त्यसरी हुँदैन। सबभन्दा पहिला परमप्रभुको हात म माथि, तपाईँमाथि पर्नुपर्छ। किनभने नि तपाईँ र मेरो हरेक सेक्टरमा परमेश्वरले हस्तक्षेप गरिसकेपछि सबै सेक्टर परिवर्तन हुँदै जान्छ। अगाडि बढ्दै जान्छ।
अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो।
अनि परमप्रभुको हातले के गर्नुभयो अरे? हाडै हाड भएको बेसीमा। धेरैपल्ट नि आत्माले चलाइसकेपछि परमेश्वरको हस्तक्षेप भएपछि चाहिँ दामी ठाउँमा लान्छ होला भन्ने सोच्नु भएको होला तपाईँले, होइन? मजाको ठाउँमा हामी सोध्छौँ, आमामामा हे हरियाली सबैतिर दामी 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 भएको ठाउँमा प्रभुले लान्छ कि भन्ने सोच्नु भएको होला। त्यो महामूर्ख मान्छे हो त्यो। साँचो रूपमा तपाईँलाई परमप्रभुको आत्माले उडाउनु थाल्नुभयो भने नि दामी ठाउँमा होइन कि हाडै हाड भएको ठाउँमा तपाईँलाई प्रभुले लानुहुन्छ। हाडै हाड भनेको आशाविहीन निराशाको गल्ली भएको ठाउँहरूमा प्रभुले तपाईँलाई लानुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। त्यसले गर्दाखेरि तपाईँको वरिपरि निराशाजनक कुराहरू छ भने तपाईँ राइट ठाउँमा हुनुहुन्छ, भाग्ने होइन त्यहाँदेखि। हालेलुया। यसो हेऱ्यो निराशा छ, उत्साह हेऱ्यो, हेर्दै हरेस लाग्ने मान्छेहरू वरिपरि देख्यो भने नि खुसी हुनुहोस्, किनभने तपाईँ चाहिँ त्यो ठाउँको आशा हुनुहुन्छ। हालेलुया। तर हामी त के भन्छ, अब यता हाडै हाड रहेछन्, यता कुद्यो त्यता पनि हाड, उता कुद्यो त्यता पनि हाड, मासुै मासु भएको ठाउँमा जानु भने कर खतम छ नि कुरा। हाडै हाड भएको ठाउँमा जीवन कहाँ जानुपर्छ भन्नुहोस् त? जीवन चाहिँ मृत्युले बास गरेको ठाउँमा जानुपर्छ। किनभने यदि तपाईँ साँचो जीवन हुनुहुन्छ भने मृत्युले बास गरेको ठाउँहरू जीवनमा परिणत हुँदै जान्छ। तपाईँ चाहिँ नि परिवर्तन हुनुको लागि मात्रै यो संसारमा हुनुहुन्न, परिवर्तन ल्याउनुको लागि पनि संसारमा हुनुहुन्छ।
Yes, hallelujah.
हालेलुया। हाडै हाड भएको ठाउँमा, अब हाड कस्तो होला? त्यो सुप पाउँदा होइन, त्यो सुप बनाउनु भने पनि रस नआउने खालको हाड हो त्यो। त्यो कुनै कुनै मान्छे हुन्छ नि भाइ, त्यो मान्छेलाई चाहिँ नि कुकरमा लगाएर मजाले पकायो भने पनि रस ननिस्किने खालको जिन्दगी। कोही कोही मान्छे देख्नु भएको होला, मैले त धेरैजना मान्छे देखेको छु विभिन्न ठाउँमा जाँदै गर्दाखेरि नि सुरुमा त्यस्तो हुन्छ, हाडै हाड भएको नि, यो मान्छेको त केही पनि छैन होला। सेवा गर्दै गर्दा हामी कोही बेला हाम्रो त्यो आरएसएम गर्छौँ वहाँनिर, आमामामामा हाडै हाड भएको मान्छेहरू आउँछ, यो केही गर्दा नहुने, वचन बोल्दा पनि आफैतिर फर्किने खालको मान्छेहरू क्या, टङ टङ गरेर स्वात स्वात फर्किने खालको। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, धन्यवाद प्रभु, त्यो तपाईँको हातले मलाई त्यहाँ लगेको हो।
अनि त्यो मान्छे तपाईँको हातले लिएर आएको हो। हालेलुया। हाडै हाड भएको कहाँ लग्यो अरे फेरि? बेसीमा, भ्यालीमा। राम्रो सुन्नुहोस् है, हामी कोही बेला पहाड खोज्छौँ होइन, दामी ठाउँ खोज्छौँ, तर परमेश्वरले कोही बेला हामीलाई कहाँ लानुहुन्छ अरे? भ्यालीमा, बेसीमा लानुहुन्छ, खोजमा लानु। बेसी अर्को ठाउँमा छ भने खोज भन्नुपर्छ अर्को ठाउँमा भन्यो भने। अनि खोज भनेको चाहिँ के हो भन्दाखेरि नि, त्यो रुने बेसी हुँदा जाँदा भन्छ नि, निराशाको बाटो बेसी भनेको निराश, भित्रबाट हरेस लाग्ने ठाउँ, निराशको बेसी। अनि नि धेरैपल्ट नि हाम्रो त्यो दुःखमा, सुखमा, आनन्दमा भन्दा पनि बेसी चाहिँ नि तपाईँले येशूलाई नि त्यो बेसीबाट भएर जाँदा चिन्नुहुन्छ, किनभने उहाँ चाहिँ लिली अफ the valley भन्छ। उहाँ के हुनुहुन्छ भन्नुहोस् त? उहाँ मैदानको लिली फुल हुनुहुन्छ। तपाईँले त्यो बाटो भएर जाँदै गर्दा तपाईँले के देख्नुहुन्छ? उहाँको सुन्दरतालाई देख्नु सुरु गर्नुहुन्छ। तपाईँको सुन्दरतालाई हेर्न भन्ने हामी गीत गाउँछौँ, अनि लु हेर्न त भनेर लग्यो भने प्रभु भन्ने थाल्ने अरे, किनभने उहाँ चाहिँ नि डाँडामा फुल्ने लिली फुल होइन, भ्यालीमा फुल्ने लिली फुल हुन्छ। जति बेसी चोटको बाटो भएर जानुहुन्छ, जति बेसी एक्लोपनको बाटो भएर जानुहुन्छ, त्यति बेसी तपाईँले राम्ररी निहाल्नुभयो भने त्यहाँनिर ख्रिस्टको सुन्दरतालाई देख्नु सुरु गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यो व्यक्तिलाई आत्माले टिपेर कहाँ लानुभयो भन्नुहोस् त? हाडै हाडाको बेसीमा लानुभयो। त्यो बेसीभित्र त्यो मान्छे चाहिँ नि, त्यो चाहिँ इजरायलीहरूको अवस्था थियो त्यो खासमा। इजरायलीहरूको हाडै हाड भएको दशाभित्र पनि नि इजिकियलले चाहिँ नि परमेश्वरको सुन्दरतालाई देखेको छ त्यहाँनिर। आमेन। किनभने उसले बोल्दै गर्दाखेरि त्यो हाडमा रहेको छैन, त्यो एउटा ठुलो फौजमा परिणत भएको छ। जब तपाईँले नि हाड भएको बेसीहरू परिवर्तन भएको देख्नुहुन्छ, त्यतिखेर तपाईँले परमेश्वरको सुन्दरतालाई देख्नु सुरु गर्नुहुन्छ। हालेलुया। हाडै हाड हाडै रह्यो भने सुन्दरता देख्नुहुन्न, त्यो हाड चाहिँ केमा एउटा फौजमा परिवर्तन भएपछि चाहिँ सुन्दरता देख्नु सुरु गर्नुहुन्छ। तर त्यहाँनिर गइसकेपछि त्यहाँ हेर्नु, अगाडि बढ्नुहोस् त।
उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो।
उहाँले हाडै हाड भएको बिचमा कता लानुभयो अरे?
तलमाथि।
तल माथि सबै ठाउँमा लानुभयो, हाडहरूको बिचमा लानु। अनि
र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ।
मैले त्यो बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। अनि
ती हाडहरू असाध्यै सुकेका थिए।
ती हाडहरू कस्तो थियो अरे भन्नुहोस् त? आम्मा, असाध्यै सुकेको मात्रै होइन, असाध्यै सुकेको। मैले भने नि सुप ननिस्किने खालको भइसकेको, ए असाध्यै सुकेको। अनि
उहाँले मलाई सोध्नुभयो, ए मानिसको छोरो, फेरि जीवित हुन सक्छन्?
उहाँले मलाई सोध्नुभयो, ए मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्?
मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ।
मैले जवाफ दिएँ, यो मान्छे त तगडा त तगडा रहेछ है, होइन? हुन्छ भन्यो भने लु बना भन्यो भने अप्ठ्यारो, हुँदैन भन्यो भने त्यो के भयो? अविश्वासको बोली भएको थियो अब। अनि राम्रो सुन्नुहोस् है, जब तपाईँ र मेरो जीवनमा नि सही उत्तर हुँदैन नि, त्यो परमेश्वरको बलमा फ्याँकिदिएको राम्रो। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ जीवनमा पहिला हिँड्दै गर्दाखेरि नि के गर्ने गर्ने थाहै हुँदैन, यो गर्ने कि त्यो गर्ने, यो बोल्ने कि त्यो बोल्ने, यहाँ जाने कि त्यहाँ जाने, केही थाहा भएन भने परमेश्वरमा छोडिदिएर चुप लागेर बस्नुहोस्, बाटो आफै बन्छ। हालेलुया। पहिला पहिला विभिन्न समस्या हुन्थ्यो, स्कुल चलाउँदा पनि के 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 केमा समस्या भइरहने। अनि समस्यामा अतालिएको बेलामा म मान्छेलाई भन्थेँ क्या, नअतालिनु, कतिवटा समस्या चाहिँ चुप लागेर बस्यो भने आफै समाधान भइहाल्छ, कतिवटा समस्या चाहिँ टाइमले आफै समाधान भइहाल्छ, उफ्रिरहनु हुँदैन, पछाडिरहनु रोइरहने होइन, चुपो लागेर नबोली केही नभनी बस्यो, ढुङ्गा बोल्छ मान्छे बोल्दैन जस्तो गरेर बस्यो भने एकछिनमा उत्तर आफै निस्किँदो रहेछ। यो मान्छेले चाहिँ के भन्नु, खालि तपाईँले जान्नुहुन्छ प्रभु, तपाईँको जीवन परिवर्तन हुन्छ के यो होला त्यो होला, तपाईँले जान्नुहुन्छ, सब कुछ तपाईँले जान्नुहुन्छ। यसो भन्नु खोजेको चाहिँ नि तपाईँले चाहनुभयो भने हुन्छ, तपाईँले चाहनु भएन भने हुँदैन। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँले मात्रै जान्नुहुन्छ प्रभु भनिदिएको, त्यहाँदेखि चाहिँ नि काम सुरु भएको छ। त्यहाँदेखि अगाडि बढ्दै जानु त।
तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्,
तब उहाँले मलाई भन्नुभयो, यो हाडहरूलाई अगमबानी गरेर भन्,
ए सुकेका हाड हो,
ए सुकेका हाडहरू हो,
परमप्रभुको वचन सुन।
परम प्रभुको वचन सुन। राम्ररी सुन्नुहोस् है। अब तपाईँलाई नि परमप्रभुको हात तपाईँलाई थाहा छ, परमेश्वरको इन्टरभेन्सन तपाईँले जान्नुभयो र परमेश्वरले नै बोल्नु लगाएको कुरा म बोल्दैछु भनेर तपाईँले थाहा पाउनुभयो भने नि तपाईँले नि जिउँदो मान्छेसँग मात्रै होइन सुकेको हाडसँग पनि बोल्नु सक्नुहुन्छ। You have a capacity to speak to dry bone. राम्ररी सुन्नुहोस् है, हाडहरूलाई बोल्ने त्यो हाड अनुसार होइन, परमेश्वर अनुसार बोल्ने हो, उसको सिचुएसन अनुसार बोल्ने। हामी हाडलाई त बोल्छौँ कि, तर ए हाड हो, जिन्दगीभरि हाडै भएर खत्तम हुन्छस् भन्छौँ हामी। हाडहरूलाई अगमबानी गर भन्दैछ, हाडहरूसँग बातचित गर, बोल्नु सुरु गर। अनि भन्नु त,
यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ,
यी हाडहरूलाई परमेश्वर यसो भन्नुहुन्छ भनेपछि परमेश्वरको वचन बोल भनेको। अनि
म तिमीहरूमा सास हालिदिनेछु
म तिनीहरूमा सास हालिदिनेछु। आमेन भन्नुहोस् त। सुकेको, पुरा सुकेको हाडलाई के भन्नु? तेरोमा सास आउँदैछ, जीवन आउँदैछ। आमेन भन्नुहोस् त। ए त मरिस अब गई सकिस खतम भइस होइन, जीवन फर्किँदैछ। आज हामीले नि चर्च, हामीले अगमबानी गर्न नजानेर नि चर्चमा अगमबानी भनेको नि तिम्रो नाम यो हो, यो पनि ठिकै हो, अगमबानी नै हो। तर अगमबानीको खास कुरा चाहिँ के हो भन्नुहोस् त? मान्छेमा जीवन ल्याउनु हो। आमेन भन्नुहोस् त। ए तपाईँलाई केही आउँदैन, यसो आँखा बन्द गर्दाखेरि नि केही दर्शन केही आएन, कालो किरिङ मिरिङ मात्रै आयो भने पनि तपाईँले अगमबानी गर्नु सक्नुहुन्छ है। आमेन। खुब दर्शन देख्ने भने पहिला पहिला सुरु सुरु मलाई पनि इच्छा लाग्ने क्या, दर्शन देख्नु इच्छा लाग्ने, अगमबानी गर्नु इच्छा लाग्ने, आँखा चिम्म गरेर दर्शन देख्नु खोज्यो, कालो अनि किरिङ मिरिङ भन्दा केही नआउने, के को दर्शन भिजन, को कोले के के देखे भन्छ, म केही नदेख्ने। तर यहाँनिर हामीले बिब्लिकल्ली अगमबानी गर्नु सक्दो रहेछ त। हालेलुया। तेरोमा के आउँदैछ भन्नुहोस् त? जीवन आउँदैछ। आँट गर्नुहोस्। कतिजना मान्छे सुकेको हाड भएकोमा, सुकेको हाड भएको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? उसको मुखबाट निराशभन्दा अर्को केही आउँदैन, नकारात्मक कुराभन्दा केही आउँदैन। उसको परिस्थिति हेऱ्यो भने सबै गएको छ, आर्थिक पनि छैन, स्वास्थ्यको हिसाबले पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, सबै ढकर लागेको जस्तो कक्रक्क परेको देख्छ। तर हामी भन्न सक्छौँ, ए जीवन फर्किँदैछ तिम्रोमा। आमेन भन्छ। के फर्किँदैछ अरे? जीवन फर्किँदैछ। कोही न कोहीलाई हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, वरिपरि हाड भएको मान्छेलाई भन्नुहोस् कसरी जीवन, कुन कुन जीवन चाहिएको छ त्यही जीवन बोल्नु सक्नुहोस् कि हाल्नुहोस्। किनभने बाइबलले भन्छ जीवन र मृत्युको शक्ति केमा छ भन्नुहोस् त? जिब्रोमा छ। केमा छ अरे? जिब्रोमा छ। राम्ररी सुन्नुहोस् है, हामीले यो जिब्रोलाई सही तरिकाले प्रयोग गर्न नजानेर पारा बिग्रेको छ। सही तरिकाले जिब्रोलाई प्रयोग गर्नुपर्छ। एउटा अफ्रिकन महादेशमा पप्पो निगनी भन्ने एउटा देश छ, पप्पो निगनी भन्ने देश छ नि, त्यो देशभित्र एउटा सोलोमन टापु भन्ने छ। त्यो सोलोमन टापुको मान्छेहरूले नि झार गोड्दैन अरे, झारलाई गएर भाको ढबाको गाली गर्छ अरे क्या, त्यो झार आफै मर्छ अरे। गाली गरेर झार मार्ने ठाउँ पनि छ। र सही तरिकाले बोल्नु जान्नु भएन भने नि हाडमा जीवन फर्किँदैन। सुकेको हाड धुलो पिठो हुन्छ, खरानी हुन्छ अलिक पछाडि। त्यही कारणले गर्दाखेरि तपाईँले नि पुलपिटै चाहिँदैन। प्रभुले नि परमेश्वरको आत्माले टिपेर पुलपिटमा लग्यो भन्दैन, सुकेको हाड भएकोमा लग्यो। तपाईँ सुकेको हाड भएकोमा जानुहोस्। आमेन भन्नुहोस् त। जीवन। अनि प्रभु नपाउने हरेक मान्छे सुकेको हाड हो, जीवन फर्किँदैछ भन्नु सक्नुहुन्छ।
र तिमीहरू जीवित हुनेछौ।
र तिमीहरू के हुनेछौ अरे? जीवित हुनेछौ। तिमीहरूको आशाहरू मरेको छ भने फर्किँदैछ। आमेन भन्नुहोस् त। तिम्रो लाजरस जिउँदी उठ्दैछ। आमेन। तिम्रो आर्थिक अवस्था फेरि पनि पुनर्स्थापना हुँदैछ। तिम्रो विश्वास आउँदैछ। ओ तिम्रो प्रार्थनाको जीवन फेरि पनि पुनर्स्थापना हुँदैछ। ए के भएको प्रार्थना नगर, तिमीहरू गयो भाँडमा नभन्नुहोस्। प्रार्थनाको जीवन आउँदैछ, जीवन फर्किँदैछ। आमेन। तपाईँले हाम्रो आफ्नो मण्डलीलाई भन्नुहोस्, हाम्रो मण्डलीमा अब प्रार्थना आउँदैछ। आमेन भन्नुहोस् त। हाम्रो मण्डलीको मान्छेहरूले अब प्रार्थना गर्न सुरुवात गर्नेछ, वचन सुरुवात गर्नेछ, सङ्गतिमा आउनेछ। सङ्गति भनेपछि मरेको जस्तो हुने छैन। हालेलुया। बोल्नु साह्रो हामी त के भन्छ नि, के भएको भएको हाम्रो अरू खै सङ्गतिमा आउनु भनेपछि उल्टो हाडमा जीवनै बोलिँदैन, अनि कहाँबाट आओस्। सो राम्रो सुन्नुहोस् है, महासङ्गति भनेपछि कक्रक्क हुने मान्छेलाई पनि नि तपाईँको प्रार्थनाको जीवन बढेको जस्तो लाग्दैछ है मलाई, अब आउँदैछ है केही। हालेलुया। हामीले बोल्नु पर्ने त्यसरी रहेछ। राम्रो सुन्नुहोस् है, सास आउनु, जीवन फर्किनु, प्रार्थनामा जीवन फर्किनु, सम्बन्धमा जीवन फर्किनु। ए फल्ना त खतम रहेछ नि, बुढाबुढी जहिले बाँध्दो रहेछ नभन्नुहोस्, होइन? बुढाबुढीको मेलमिलाप छैन नभन्नुहोस्, जीवन बोलिराख्नुहोस्, होइन? कोही कोही मान्छे काउन्सिलिङ गर्छ क्या, बोल्नुपर्छ त कोनि के भन्छ, अनि तल निस्केपछि फेरि नाना थरी बोल्नु थाल्छ। त्यस्तो मान्छेलाई काउन्सिलिङ नबोलाउनु, काउन्सिलिङ गरेर भत्काइराख्छ उसले।
सकारात्मक बोल्नु। केही भन्नु सकेन भने अगमबानी गरिराख्नुहोस् त्यहाँ, तिमीहरूको वैवाहिक जीवन राम्रो हुँदैछ, प्रभुले आशिष दिँदै हुनुहुन्छ, तिमीहरूको ढुङ्गाको मन निकालेर मासुको हृदय लाउँदैछ प्रभुले। आमेन भन्नु त। अगमबानी बोल्नु भन्दैछ त्यहाँनिर, भन्नु त। अनि
म तिमीहरूमा नसाहरू टाँसिदिनेछु
म तिमीहरूमा नसाहरू टाँसिदिए। राम्रो छ। नसा भने के हो भन्नुहोस् त? नसाले के गर्छ? सञ्चार गर्छ, रगत सञ्चार गर्छ, सम्बन्ध विस्तार गर्छ। यहाँ त्यो ब्रेनको कुराहरू तल तल तलसम्म लाने काम गर्छ। भन्नुको मतलब नि तपाईँले बोलेर नि मण्डलीमा सम्बन्ध निर्माण गर्नु सक्नुहुन्छ, बोलेर मण्डलीमा सञ्चार ल्याउन सक्नुहुन्छ, जीवन बगाउनु सुरु गर्नु सक्नुहुन्छ। त्यहाँनिर भत्केको सम्बन्धहरू, धाँधो भएको चिरा चिरा भएको ठाउँमा तपाईँले जीवन बोल्नु सक्नुहुन्छ। म नसाले भरिदिनेछु। आमेन भन्नुहोस् त। ए यो सम्बन्ध भएन भने के हुन्छ? यो के भन्छ, प्यारालाइज किन हुन्छ? नसामा समस्या भएपछि यहाँ माथिको केही तल संसार हुँदैन, यहाँ तल चिमोटे कि काटोस् केही हुँदैन, थाहै पाउँदैन त्यो। अनि मण्डलीमा पनि नसा सही तरिकाले चलेको छैन भने उसलाई दुःख परोस् कि सुख परोस् कि मरोस् कि बाँचोस् कि मऱ्यो भने गाड्ने हो लगेर, अनि घरमा आउने यति हँसुर्ने हो, वास्तै छैन त्यो। तर अब मण्डलीमा हामीले बोल्नु सुरु गर्नुपर्छ। हाम्रो मण्डलीमा नसा भरिँदैछ। आमेन भन्नुहोस् त। हाम्रो मण्डलीमा के भरिँदैछ अरे? नसा भरिँदैछ। हालेलुया। त्यो प्यारालाइसिस भइगएको अङ्गहरू पनि अब जीवित उठ्दैछ। हालेलुया। हामीले भन्नुपर्छ, त्यो बोलिराख्नुपर्छ। कहिलेसम्म? जहिलेसम्म भरिँदैन तहिलेसम्म। हामी बोल्दै बोल्दैनौँ अनि उल्टो बोलेपछि सुल्टो काम कहाँ हुन्छ, होइन? छर्ने बेलामा चाहिँ सिउँडी छर्यो, अनि काट्ने बेलामा चाहिँ स्याउ खोजेर हुँदैन, त्यो सिउँडी उम्रिन्छ माथिबाट। त्यही कारणले गर्दाखेरि त्यहाँनिर हेर्नुहोस् त, त्यहाँ हात परमप्रभुको हात भएको मान्छेले चाहिँ जीवन बोल्छ। नसामा मासुबाट जाम अनि भन्दै जानुहोस्,
र छालाले म ढाकिदिनेछु
अब म छालाले पनि ढाकिदिनेछु,
र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ।
तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ।
तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ।
अनि तिमीहरूले म नै परमप्रभु हुँ भनी के गर्नेछौ अरे? जान्नेछौ। तपाईँले त्यहाँ पछिबाट अगमबानी गरेको छ। अनि त्यही अनुसार सबभन्दा पहिलो कुरा चाहिँ के हो भने परमेश्वरको निर्देशनलाई पाउनु, अनि दोस्रो नम्बर त्यही निर्देशन अनुसार बोल्नु। जब तपाईँले त्यो निर्देशन अनुसार बोल्नुहुन्छ, साँच्चै नै त्यो सुकेको हाडहरू अन्तिममा चाहिँ ठुलो फौजमा परिणत हुन्छ, किनभने परमेश्वरको श्वास त्योभित्र प्रवेश गरेको हुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरको हावा त्योभित्र प्रवेश गरेको हुन्छ। सबैभन्दा पहिला कुरा परमेश्वरको बतास चल्नु जरुरी छ मण्डलीमा। परमेश्वरको बतास भन्नुहोस् त, परमेश्वरको बतास जसले हामीलाई फौज बनाउँछ, जसले हामीलाई मरेको ठाउँबाट जीवन दिन्छ,
मरेको ठाउँबाट जीवन दिन्छ, सुतेको ठाउँबाट उठाउँछ,
सुतेको ठाउँबाट उठाउँछ, मरेको ठाउँबाट जीवित पार्छ।
मरेको ठाउँबाट जीवित पार्छ।
हालेलुया। स्वर्गीय बतासले उडाउँदैछ मलाई। पहिला बतास आउनु एउटा कुरा हो, अनि बतासले उडाउनु दोस्रो कुरा हो। जब तपाईँ सासले भरिनुहुन्छ, दोस्रो सिस्टममा चाहिँ तपाईँलाई सासले उडाउनु सुरु गर्छ। आमेन भन्नुहोस् त। त्यही सास जसले जीवन दिन्छ, त्यही सासले तपाईँलाई उडाउनु पनि सुरुवात गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। कता कता उडाउँछ? जीवन नभएको ठाउँमा उडाएर लान्छ। आमेन भन्नुहोस् त। भ्यालीतिर उडाएर लान्छ। येशू ख्रीष्ट मृत्युमा पस्नुभयो, प्रवेश गर्नुभयो अनि मृत्युलाई जित्नुभयो। यदि तपाईँ कुनै बेला निराशाको भ्यालीमा पस्नुभयो भने नि त्यो निराशालाई जितेर तपाईँ आउनुहुनेछ र मानिसहरूलाई जीवन दिन सुरु गर्नुहुनेछ। त्यहीँ ओछ्यान लगाएर सुत्छ र त हाम्रोहरू। खासमा त्यो निराशालाई जितेर अरू मान्छेको निराशा हटाउनुको लागि परमेश्वरले त्यहाँभित्र विजय हुनु पठाएको, तर हामी निराशाको भ्यालीमा गएर त्यहीँ ओछ्यान सोछ्यान लगाएर जिन्दगीभरि निराश भएर त्यहीँ बस्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवनमा सबैभन्दा बेसी चोट र निराशा भोगेको मान्छेहरू वास्तवमा सबैभन्दा शक्तिशाली मानिसहरू हुन्। यो त्यहाँबाट बाहिर निस्किनु सक्यो भनेदेखि। त्यही ओछ्यान लाएर बस्नुभयो भने त अब मेरो भन्नु केही छैन। त्यही अब खानासाना यतैले ओइ बुढी भन्यो, म यहीँ सुतेँ, अब उठ्नेवाला छैन। परिस्थितिहरूले विभिन्न समस्याहरूले तपाईँलाई घेरेको छ, निराश बनाएको छ, धुलो पिठो पारेको छ भने तपाईँले याद गर्नुहोस्, त्यो कुरा हटाउन सक्ने क्षमतामा त परमेश्वरले तपाईँलाई के गर्दैछ? लाँदैछ। हामी त्यो बाटो भएर जाँदाखेरि त्यो कुरालाई महसुस गर्दैछौँ। किन भन्दाखेरि त्यस्तै मानिसहरूलाई छुटकारा दिनको लागि, त्यस्तै मानिसहरूलाई जीवन दिनको लागि, त्यस्तै मान्छेहरूलाई आशा दिनको लागि म तपाईँलाई उत्साह दिन चाहन्छु। सबभन्दा पहिला हाम्रो जीवनमा के चल्नुपर्ने रहेछ भन्नुहोस् त? के चल्नुपर्ने रहेछ? बतास। पहिलो नम्बरमा के चल्ने रहेछ भन्नुहोस् त? बतास। बतास केले चलाउँछ भन्नुहोस् त? सही जिब्रोले।
र सही दृष्टिकोण, सही जिब्रो। If you know how to use your tongue, अनि तपाईँले आफ्नो जिब्रो सही तरिकाले कसरी चलाउन सक्नुहुन्छ भन्दाखेरि सही कुरा हेर्नु सक्ने क्षमता र सही कुरा सुन्नु सक्ने क्षमताले मात्रै सही कुरा बोल्नु सक्ने ठाउँमा तपाईँलाई पुर्याउँछ। हामीले हेरेको र हामीले सुनेको कुरै हो हामीले बोलेको। अहिलेसम्म जे जे बोलिराखेको छौँ, पहिलो नम्बरमा सुनेर बोल्छौँ, दोस्रो नम्बरमा हेरेको कुरा बोलिराखेको हुन्छौँ। राम्ररी सुन्नुहोस् है। अनि थुप्रो महसुस गरेको कुरा पनि बोल्छौँ होइन। आगोले पोल्यो भने आथा भन्छौँ, त्यो पनि महसुसद्वारा बोलेको। त्यो चाहिँ हेरेर बोलेको भनेको चाहिँ हामीले कस्तो परिस्थितिलाई हेर्छौँ। त्यसले गर्दाखेरि हामीलाई यही आँखाले मात्रै हेऱ्यौँ भने चाहिँ हामी संसारको कुरा बोल्छौँ, तर परमेश्वरले दिनुभएको आँखाले हेऱ्यौँ भने चाहिँ माथिको कुरा बोल्नु सुरु गर्छ। तपाईँलाई त्यही कारणले तिमीहरूको हृदयको आँखा चहकिलो होस् भनेर भन्छ। भित्रको आँखा हाम्रो बोल्नु पर्यो। अनि धेरै निराशा बोल्ने मान्छेहरू चाहिँ के हो भन्दाखेरि यो रिलममा जिउँछ, यही पृथ्वीको रिलममा जिइरहन्छ जहिले नि तहिले, त्यही अनुसार मात्रै हेरिराखेको, परिस्थितिलाई त्यही अनुसार हेर्छ। तर बाइबलले भन्छ हामी चाहिँ ख्रिस्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ। हाम्रो रिलम यो रिलम होइन। हामी यो नेचुरल रिलममा जियो भनेदेखि हाम्रो बोली भनेको नेचुरल हुन्छ, रिजल्ट नेचुरल हुन्छ। तर हामी स्पिरिचुअल रिलममा जिउनु सुरु गऱ्यौँ भने हाम्रो बोलीहरू सुपर नेचुरल हुन्छ अनि हाम्रो जीवनशैली सुपर नेचुरल हुन सुरु गर्छ। तपाईँले जे जे तपाईँको जीवनमा घटना घटेको छ नि, त्यो तपाईँकै मुखले सिर्जना गरेको। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले सबै कुरालाई बनाउनु भयो, बनाउँदै जानुभयो, बनाउँदै जानुभयो। कसरी बनाउनु भयो? बोलेर बनाउनु भयो। अनि तपाईँले 6 अध्याय 26 हेर्नु भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भनेको छ। किन परमेश्वरले यो मुखले बोलेर बोलेर बनाएर अन्तिममा गएर आफ्नै स्वरूपमा बनाउनु भयो भनेर लेख्यो? किनभने मान्छेले पनि आफ्नो संसार बोलेरै बनाओस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। परमेश्वरको स्वरूपको मान्छे हो, उहाँले आफ्नो संसार बोलेर बनाउनु भयो भने तपाईँले जुन संसार बनाउनु भएको छ यो तपाईँले बोलेर बनाएको, गरेर बनाएको होइन। याद गर्नुहोस्, तपाईँले आज तपाईँ जे हुनुहुन्छ नि हिजो बोलेको कारणले गर्दा हुनुहुन्छ, भोलि तपाईँ जे हुनुहुनेछ आज बोलेको कारणले गर्दा हुनुहुनेछ। तपाईँको जिन्दगीको रेस्पोन्सिबिलिटी अर्कोलाई नदेखाउनु, उसले गर्दा नि फल्नाले गर्दा नि नभन्नुहोस्। हामी धेरैपल्ट हाम्रो जिन्दगीको हामी कहाँ पुग्यौँ भनेर अर्कालाई हामी भनिरहेको हुन्छौँ, फल्नाले गर्दा, ढिस्काले गर्दा। हामी अर्कामा डिपेन्ड भयौँ भने चाहिँ अर्काले गर्दै हुन्छ त्यो। तर हामीलाई परमेश्वरले अर्कामाथि डिपेन्ड हुनुको लागि होइन, हाम्रो आफ्नो वचनमा, हाम्रो आफ्नो बोलीमाथि आफ्नो संसार निर्माण गर्नुको लागि परमेश्वरले बोलाउनु भएको। आमेन भन्नुहोस् त। बोल्नुहोस्, बोल्नु सुरु गर्नुहोस्। होइन, अहिले हेर्नुहोस् त, हाम्रो छोराछोरीहरू, आमामामा, हाम्रो छोराछोरीलाई हाम्रो बोलीले त्यस्तो बनाइपठाएको छौँ। यदि हाम्रो छोराछोरी असफल भयो भने त्यो पहिल्यै हामीले बोलेर बोलेर असफल गधा भनेको छौँ हो, अनि लास्टमा अर्काको भारी बोक्ने हुन्छ। त्यो कुकुर भनेको छौँ, घरै नबस्ने, डुलिरहने होइन। के के भनेको छ, बाँदर भनेको छ एउटाले त, बाँदर भनेको छ कि बाँदरको बाउ भनेर उसलाई। बाँदरको बाउ के हुन्छ? बाँदरै हुन्छ, ठुलो बाँदर होइन। उसले छोराले के भन्नु सकेन रहेछ, बाँदरको बाउ भनेछ। के भन्नु भएन होइन, तपाईँ पनि बाँदर ढेँडो भन्नु भएन नि त, बाँदरको बाउ भनिरहेछ। आफैलाई पनि बोल्छौँ त्यस्तै, फेरि आफ्नो जिन्दगी पुरा नम्र भएको अरे क्या, प्रभु म जस्तो धुलोलाई भन्दै गरेको हुन्छ। अनि त्यही भएर शैतानले सुन्छ, शैतानले पनि सुन्छ, ए तँ धुलो हो भन्छ र फु गरिदिन्छ, कहाँ उड्छ उड्छ थाहै हुँदैन। म किरालाई भन्दै गरेको छ, ऊ किरा अरे, त्यसलाई नम्रता अरे, त्यो नम्रता होइन, त्यसलाई मूर्खता भन्छ। त्यसलाई के भन्छ अरे? त्यसलाई नम्रता भन्दैन। परमेश्वरलाई शुद्ध कन्फ्युज बनाउने बोल्ने हो त। मैले त यसलाई सन्तान बनाएको थिएँ, कहिले किरा भएको फेरि? यसलाई मैले मान्छे बनाएको हो, यो कहिले चाहिँ धुलो भयो? म किरा, म धुलो, यो चाहिँ यो पुरानो नियमको प्रकाश हो। यो कहाँको प्रकाश अरे? पुरानो नियमको प्रकाश हो। नयाँ नियममा त यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेको छ। हेर सबै कुरा के भइसकेको छ? नयाँ भइसकेको छ। भन्नुको मतलब नि तपाईँले आफूले आफूलाई अर्काले भन्नुहोस् कि नभन्नुहोस्, ऐना अगाडि राखेर त नयाँ हो, तेरो व्यवहार राम्रो छ भन्नुहोस्। आमेन भन्नुहोस् त। मान्छेले नि कस्तो भने हामी पहिलाको हिसाबले मान्छेले भनेर आफूले पनि भनेर मेरो त बेहोरै छैन रे, म त घमण्डी छु अरे, म त मूर्ख यस्तो छ अरे, त्यस्तो छ अरे, स्वार्थी छ अरे भनेको देखेर आफूले पनि भन्नु सुरु गर्छ। त्यसरी होइन, ऐना अगाडि ठुलो ऐना किन्ने लाली पाउडर लाउनुको लागि होइन, बोल्नुको लागि। आमेन भन्नुहोस् त। त्यो नयाँ सृष्टि हो, पुरानो त केही पो छैन त। आमेन भन्नुहोस् त। पुरानो कुरा सबै बितेको छ, हेर सबै के भइसकेको छ अरे, नयाँ मात्रै नयाँ भन्नुहोस् न हौ।
नयाँ सृष्टि भन्दा न्यू स्पेसिस भनेको छ। न्यू स्पेसिस भनेको चाहिँ नि खासमा हामी नयाँ सृष्टिमा मान्छे मात्रै होइन, यो यस्तो खालको न्यू ब्रिड भएको छ। जसरी स्वर्गदूतहरूसँग मिसेर के भयो भन्नुहोस् त, नोआको समयमा दैत्यहरू भएको थियो नि, ठुलो ठुलो जाइन्टहरू। किन तिनीहरूलाई परमेश्वरले नष्ट पार्नुभयो भन्दाखेरि नि स्वर्गदूतहरूको ब्रिडद्वारा मान्छे बनियोस् भन्ने परमेश्वरको चाहना थिएन, परमेश्वरकै ब्रिडबाट मान्छेहरू अगाडि बढोस् भन्ने परमेश्वरको चाहना थियो। त्यो ब्रिड चाहिँ नयाँ सृष्टिबाट सुरुवात हुन्छ। त्यही कारणले गर्दा जसरी ख्रीष्ट येशू चाहिँ वचन देह भयो, त्यसरी नै हामी पनि वचनबाट नयाँ गरी जन्मेको मान्छेहरू हो। आमेन भन्नुहोस् त। पहिलो पत्रुस 1:23 हेर्नुभयो भने नि वचनबाट हामी नयाँ गरी जन्मेको मान्छे हो। पढ्नु त पहिलो पत्रुस 1:23,
परमेश्वरको जीवित र
परमेश्वरको जीवित र
नित्य रहने वचनद्वारा
नित्य रहने वचनद्वारा विनाशी होइन
विनाशी होइन तर अविनाशी वीर्यबाट
तर अविनाशी वीर्यबाट
तिमीहरू नयाँ गरी जन्मेका छौ।
तिमीहरू नयाँ गरी जन्मिएका छौ। आमेन भन्नुहोस् त।
आमेन।
अब यो नयाँ जन्मिएको मान्छे चाहिँ कस्तो छ भन्दाखेरि पहिलो यूहन्ना 3:9 पढ्नुहोस् त, पहिलो यूहन्ना 3:9 अनि 4:17 पनि पढ्नुहोस् त।
परमेश्वरबाट
परमेश्वरबाट जन्मिएको
कसैले पनि पाप गरिरहँदैन,
कसैले पनि पाप गरिरहँदैन,
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ,
र त्यसले पाप गरिरहन सक्दैन।
त्यसले पाप गरिरहन सक्दैन। तर क्रिस्चियनले किन पाप गरेको फेरि? साँच्चै अब के विश्वासी त छोडौँ न, अगुवा पास्टरले पनि पाप गर्दै गरेको थुप्रो मैले देखेको छु। किन पाप गरेको भने नि हामी यो वचनै बोल्दै बोल्दैनौँ क्या। जीवन र मृत्युको शक्ति कहाँ हुन्छ अरे? जिब्रोमा। अनि तपाईँले भन्नुपर्छ हरेक दिन, म परमेश्वरबाट जन्मेको हो, म पाप गरिरहन सक्दिनँ, किनभने ममा परमेश्वरको स्वभाव छ, परमेश्वरको डिएनए म भित्र छ भनेको भने गर्नुहोस् तपाईँले। किन पाप गरेको थाहा छ? एउटा कुरा भनिदिइहाल्छु म। हामी संसारमा छौँ। आमा, कहाँ छौँ अरे? संसारमा छौँ। अलिअलि त गर्नै पर्छ। अनि पहिलाको फिलोसफी चेन्जै भएको छैन। सोझो अम्लाले के आउँदैन? घिउ आउँदैन। त्यसले गर्दा यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाइएको छ। यो अम्ला नि सुन्नुहोस् है, यो अम्ला सोझो त छ तर सेलिएको अम्ला होइन, यो तातो अम्ला हो कि भित्र बसी घिउ पक्रेर डल्लै के आउँछ भन्नुहोस् त? धारै आउँछ त्यो। किनभने चिसो अम्लाले हो, सिधाले नआउने चाहिँ। त्यो रातो फलामभन्दा डरलाग्दो तातो अम्ला हो यो। तपाईँले सिधै हाल्नुहोस्, गटङटङ आउँछ। आमेन भन्नुहोस् त। म तपाईँलाई भन्न चाहन्छु, धर्मी जीवन जिएपछि नि धार्मिकताको जीवन खासमा आशिषित जीवन हो। तपाईँ धर्मी भएर पनि तपाईँ प्रशस्त हुन सक्नुहुन्छ। अब्राहमले टेढोमेढो गरेर धनी भएको होइन, अयुबले टेढोमेढो गरेर धनी भएको होइन। तपाईँलाई उच्च अनि के छ, हाम्रो फिलोसफी नै बाङ्गो अम्लाले मात्रै घिउ आउँछ भन्ने दिमागमा चाहिँ नदुहेको क्या। क्रिस्चियन भएपछि पनि मनको परिवर्तन नभएकोहरू होइन। एकजना पास्टर, हाम्रो पास्टर बाबुले भन्दै हुन्थ्यो, सँगै एकजना एल्डर बाबु उहाँ गाडीमा चढिरहेको थियो अरे, गाडीमा घटङटङ चढ्दै गएको बेलामा ग्याच्चै ब्रेक लगाएछ अरे, चस्मा उछिटिएर उहाँको त हो त्यो बेसी ब्रेक भएकोले चस्मा उछिटेछ, ठोकिएर झन्डै सिसामा पनि ठोकिएछ। अनि त्यहाँदेखि त अन्य भाषा थियो, ब्रेक लगाएर त अन्य भाषा बोल्छ अरे, अन्य भाषा बोल्नु थाल्यो, उहाँले पनि अन्य भाषा बोल्नु थालेछ क्या, के चाहिँ भयो भयो। अनि फेरि एकछिनमा गएर थुकको क्रुस बनाउनु थाल्यो अरे, फेरि यस्तो झन्डै उसले पनि बनाएछ, के चाहिँ भयो भनेर। अनि के भयो एल्डर बाउ भनेर सोधेको अरे, देख्नु भएन कालो बिरालोले बाटो काटेको भनेर लास्टमा त कालो बिरालोले बाटो काटेकोमा चाहिँ झन्डै चस्मा सस्मा फुटाइदिएर थुकको क्रुस बनाएर अन्य भाषा बोलिन्जेल भयो। अब दुनियाँभरिको अन्य भाषा बोलेर के गर्नु, म अहिलेसम्म यो परिवर्तनै भएको रहन्छ होइन। त्यही कारणले गर्दाखेरि यहाँनिर तपाईँलाई मैले भन्दैछु, वचन अनुसार हामीले वचन बोल्नु भनेको छ नि, परमप्रभुको वचन चाहिँ बोल्नु थालेपछि चाहिँ हाड चाहिँ केमा परिणत भएको भन्नुहोस् त? जीवनमा फौजमा परिवर्तन भएको। हामीले पनि बोल्नुपर्छ। अब यो हाड छ नि, यो विभिन्न तरिकाले हाड पहिला त आफ्नै जीवनमा बोल्नुहोस्, अर्काको किन अगमबानी गरेन बित्थामा। एकजना खतरा अगमवक्ता थियो, मैले अगमबानीलाई रड्डी भनेको होइन, एकजना साथी थियो मेरो, अगमबानी खतरा गर्ने, टाउकोमा राख्ने, अर्काको त पाप सबै देखाइहाल्ने, कतिखेर श्रीमती अर्कोसँग पत्तै पाएन लास्टमा। अनि यो अर्कालाई बेसी अगमबानी गर्नुपर्छ, तर आफूलाई पनि गर न बेला बेलामा। आमेन भन्नु त।
अर्कालाई पनि गर्नु, तर आफूलाई पनि गर्नु। अनि अर्को आफूलाई गर्नु चाहिँ वचन अनुसार गर्नु, अगाडि राख्नु, केही आएन यसो दर्शन केही देखिएन भने भन्ने वचन अनुसार अगमबानी। परमप्रभुको वचन यो छ, त्यो परमेश्वरबाट जन्मेको हो। आमेन। तैँले पाप गरिरहनु सक्दैनस्। हालेलुया। तैँले बेहोरा देखाइरहनु सक्दैनस्। भन्नु थाल्नु कि भनेको भनेकै, किनभने नि जसले जिब्रोमा लगाम लाउँछ त्यसले सारा शरीरमाथि काबुमा राख्नु सक्छ भन्छ बाइबलमा। आमेन भन्नुहोस् त। जिब्रोमा लगाम लाउनु दुइटै तरिका, कि चाहिँ यसले अन्य भाषा बोल्नु पर्यो कि त्यसले परमेश्वरको वचन बोल्नु पर्यो। हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। मण्डलीमा पनि त्यस अनुसार बोल्ने हो। तपाईँले हेर्नु त पहिलो यूहन्ना 4:17 पढ्नुहोस् त, के भनेको छ त्यहाँनिर?
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ
बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको
बस्न सकौँ भनेर प्रेम यसैमा कहाँ सिद्ध भएको छ अरे भन्नुहोस् त? हामीमा सिद्ध भएको छ।
किनकि उहाँ जस्तो हुनुहुन्छ
उहाँ, किनकि उहाँ जस्तो हुनुहुन्छ
हामी पनि यस संसारमा त्यस्तै छौँ।
हामी पनि यो संसारमा कस्तो छौँ अरे? हुनेछौँ कि त्यस्तै छौँ भन्नुहोस् न हौ। उहाँ जस्तो हुनुहुन्थ्यो कि हुनुहुन्छ? जस्तो हुनुहुन्छ हामी पनि यही संसारमा त्यस्तै छौँ। आमामा, त्यसो भने किन बेहोरा सकेको भन्नुहोस् त? नबोलेर, यो वचन नबोलेर जीवन नआएको, आफूले आफूलाई अगमबानी नगरेर हो यो। हालेलुया। आफूले आफूलाई अगमबानी गर्नु सुरु गर्नुपर्छ। यो बतास परमेश्वरको जीवन हामीमा आउँछ। त्यस पछाडि we have to speak, बोल्नुपर्छ। सबैले समय पनि निकाल्नुहोस्। प्रार्थना गर्नु भनेको चाहिँ त्यो के भन्छ, हाम्रोहरूको नाम चाहिँ देवकुमार र देवकुमारी राखिदिनु पर्ने, खालि देव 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 भनेर सक्छ। माग्नेहरूको के भन्छ, मगन्तेहरू बाह्रमासे, क्रिस्चियनहरू बाह्रमासे भिखारी भएको छ। पाइसकेको कुरा मागिरहेको छ, पाइसकेको कुरा धन्यवाद दिने हो, घोषणा गर्ने हो। घोषणाको पनि प्रार्थना हुन्छ। आमेन। धन्यवाद प्रभु, तपाईँले मलाई विजयभन्दा महान तुल्याउनु भएको छ। आमेन। धन्यवाद। चङ्गाइको लागि प्रार्थना गर्ने होइन, चङ्गाइ रिसिभ गर्ने चिज हो। उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भइसकेका छौँ। I am healed by the stripe of Jesus. I receive that healing. आमेन। अब क्षमाको लागि प्रार्थना गर्ने हो भने क्षमा दिइसक्नु भएको छ, हामीले क्षमालाई प्राप्त गर्नुपर्छ। We receive your forgiveness. आमेन भन्नुहोस् त। सबै कुरा प्रबन्ध भइसकेको, मागेको मागेको गएर खाने हो। आमाले भात पस्केर राखिदिएको छ। हालेलुया। जाने हो, टिप्ने हो, कप कप खाने हो। कसरी भनेको वचनद्वारा। आमेन। घोषणा गर्ने हो। तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तिमीहरू खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। अलरेडी धनी भएका मान्छेहरू भिखारी भएपछि कसरी धनी हुन्छ? We are already rich. आमेन भन्नुहोस् त। तर के हो भने हामी बोल्नुपर्छ, हामीले अगमबानी गर्नुपर्छ। आमेन भन्नुहोस् न हो। हामीले अगमबानी गर्नुपर्छ, बोल्नुपर्छ, अनि मात्रै जीवन फर्किन्छ, सास अनि मात्रै आउँछ। नबोलेर हो दुनियाँभरि संसारको कुरा बोल्ने अनि परमेश्वरको जीवन खोज्ने, त्यो हुँदैन होइन। बोलेर पाना बिगारेर यहाँबाट निस्किने बित्तिकै परमेश्वरको कुरा थाहा छैन। अस्तिको वचन के थियो भन्यो भने फिला चिमटेर रातै बनाइदिन्छ साथीको, आफ्नो होइन। के थियो भन् भन् भनेर क्या। अनि के बोल्नु, वचनै भए पो बोल्छ त्यसले। बोल्नुपर्ने वचन हो त्यही हुँदैन क्या। आहा। अनि उसले के त्यो त नि अहिले त कर लागेर हँसाएको मात्रै हो खासमा। त्यो हँसाउनुमा कहाँ जीवन हुन्छ? जीवन त वचनमा हुन्छ। आमेन। 15 मिनट वचन बोलिसकेपछि भन्ने विश्वासी भएकोले गर्दाखेरि चाहिँ बेला बेला अक्सिजन फ्याँकेको मात्रै हो त्यो। बेला बेला फर्स्ट फर्स्ट अक्सिजन दियो, उठायो, छम्क्यो, पानी छम्क्यो, फेरि वचन दियो। म तपाईँलाई उत्साह दिनँ। अनि अन्तिममा त त्यो पानीको मात्रै याद हुन्छ थोडा, यस्तो हँसाएको कि पेट दुखेर जिन्दगी जस्तो तस्तै। फेरि अर्कोपल्ट कसले हँसाउँछ, फेरि पेट दुखेर हाँस्नै मात्रै भयो भने तपाईँको जिन्दगीको एकछिनको लागि त टेम्पोररी रिलिफ त हुन्छ, शरीरमा तपाईँ निकै हुन्छ, हँसाएर पनि निको हुँदो रहेछ। मेरो अनुभव त्यो होइन। वचनै नबोली प्रार्थना नगरी हँसाएरै मान्छे एउटा मुटु रोग चट्टै जाति भएको छ। अनि एकजना साथीले, मैसँग हुने साथीले भनेको छ, ए धार्मिक जनको त उसले प्रार्थनाले मात्रै होइन जोसले पनि बिमारी जाति हुँदो रहेछ भन्यो क्या। जाति हुन्छ शरीरको क्षेत्रहरूमा, तर मुख्य कुरा पर्मानेन्टली तपाईँमा जीवन ल्याउने कुरा चाहिँ वचन हो। तपाईँले सुन्नुको लागि, मजाको लागि सुन्ने होइन वचन, त्यो बिउ हो। आमेन भन्नुहोस् त। त्यो आफ्नो जीवनमा रोप्नुपर्छ, सिक्नुपर्छ। तपाईँले वचन रोप्नु नजानेर हामी पारा बिग्रेको। सबै कुरा यहीँ छ, भएको नभएको यहीँ छ। क्रिस्चियन भएर पनि दुःख पाएर मर्ने मान्छे खोलाको किनारमा घर बनाएर पनि तिर्खाले मर्ने मान्छे जस्तो हो त्यो। किन रुन्छस् मङ्गले? आफ्नै ढङ्गले। अनाजको गोदाम छ, भोकोले मर्यो होइन। खोलाको किनारमा घर छ, तिर्खाले मर्यो। कस्तो हुन्छ होला?
लुगाको त फ्याक्ट्री छ, जाडोले मर्यो। क्रिस्चियनहरूले हामीले बोल्नु नजानेर सबै कुरा पारा बिग्रेको छ। बतास, जीवन छैन, बतास छैन। तपाईँको परिवारमा छैन, बतास ल्याउनु पर्यो, जीवन ल्याउनु पर्यो, बोल्नु सुरु गर्नुहोस्। आमेन भन्नुहोस् त। तपाईँको श्रीमानमा श्रीमतीमा जीवन ल्याउनु बोल्नै पर्ने रहेछ त्यो। एकजना प्रभुदासले भन्नुहुन्थ्यो, श्रीमतीलाई, आफ्नो श्रीमतीलाई एकदमै तिमी राम्री छौ भन्नु अरे, छैन भने विश्वासमा भन्नु अरे, अन्तिममा राम्री भएर जान्छ भने। राम्रै मान्छेलाई के के रे के के भनेर उल्टो नराम्रो बनाइ पठाउँछ भन्छ। मैले तपाईँलाई किन यो भनिराखेको भने नि, यहीँ जबै जीवन दिनुभएको छ उहाँले। आमेन भन्नुहोस् त। एउटा काम राम्रो त राम्रै गर्यो मेरो जीवनमा, त्यो काम के हो भने नि, जीवनमा त्यो सबैको पैसा चल्दा लभ गरी हिँड्दाखेरि मेरो चाहिँ लभ पर्थेन क्या। किन पर्थेन भन्दै गर्दाखेरि चाहिँ म आफूलाई आँटै आउँथेन। किन आउँथेन भन्दाखेरि चाहिँ पहिला केटाकेटीमा नजानेर आमाले तेरो अनुहार सुहाउँदोको बेहोरा भन्थ्यो। अनुहार सुहाउँदोको बेहोरा, मैले गल्ती गरेँ कि गाली नै अनुहार सुहाउँदोको बेहोरा मलाई आउने, अनि आफ्नो अनुहार आफूलाई मन नपर्ने, ऐनामा हेऱ्यो आफूलाई नराम्रेपट्टिको हिरो जस्तो लाग्ने क्या, राम्रै खालको होइन नराम्रै खालको। ऐना हेऱ्यो हो, जहिले तहिले अलिकति डन्डीफोर आयो भने फुटाउनु थाल्यो। दुई तिनवटा हुन्थ्यो डन्डीफोर पनि त्यस्तो हुन्थेन, कालो मान्छेको कहाँ धेरै देख्दो रहेछ त, त्यसलाई पनि रड्डी लाग्ने क्या। अनि त्यही माथि साथीहरूले भने पहिला तिमी त्यति साह्रो कालो होइन भन्ने कि, भाइहरू देखेपछि आमा भाइहरू त सेतो नै सेतो, तिमी चाहिँ के भएर कालो न कालो, कालो पनि मात्रै भन्थेन, कालो न कालो। अनि एकजना भाइ मेरो मामाको छोरा थियो होचो, ऊ चाहिँ दादाहरू त सेतो न सेतो छ त, तपाईँ चाहिँ के भएर कालो न कालो भन्छ मलाई। अनि त्यसलाई ए कालो न कालो भन्छस्, तँलाई मैले पुड्को न पुड्को भनेको छु भनेको थिएँ कि चुप लागेर पछिबाट चाहिँ मैले यहाँ भनेको चाहिँ नि बोलीको यस्तो शक्ति हुँदो रहेछ कि आजभोलि म अनुहार त्यही हो, तर पहिलाभन्दा आफूले आफूलाई राम्रै लाग्छ। म फेरिएको छैन, ह्यान्डसम भएको होइन, पहिल्यै जस्तो हो। अब बुढो हुँदा झन् कहाँ ह्यान्डसम हुनु, झन् रटी भयो होला नि। तर पनि मलाई आजभोलि ऐना हेर्दा मजै लाग्छ, यतिको मान्छे नराम्रो त होइन जस्तो। किनभने म यो कुरालाई घोषणा गरेँ क्या, ख्रिस्ट चाहिँ कुरूप हुनुभयो, अनि त्यो कुरूप किनभने उहाँ सुन्दर हुनुहुन्थ्यो, उहाँ कुरूप हुँदै गर्दा उहाँको सुन्दरता ममा आएको छ। अब म no, I'm no more ugly, म अग्लीको कुरा छैन, म ख्रिस्टको सुन्दरता बोकेर हिँड्ने मान्छे। हालेलुया। अनि पहिला पहिला कालो भएको म रड्डी लाग्थ्यो, आजभोलि यही हो स्वर्गीयमा गएर पनि यही हो छाला भन्छु म। किन भन्दाखेरि सेतोहरू चाहिँ नि घाम लाग्यो भने ओइलिन्छ, हामी चम्किन्छौँ। हालेलुया। हामी टल्किने हो, चम्किने हो झन् साह्रो। आजभोलि म भन्न थालेको छु, म त कालो होइन डायमन्ड हो, कालो डायमन्ड हुन्छ नि। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। अब कालोले त यसो भन्छ भने सेतोले झन् कति खुसी हुनु पर्यो। आमा उमा त केटा पहिला पहिला क्या हाम्रो तल सिमन सर हुनुहुन्थ्यो नि, गीत गाउँदाखेरि काला बनाया गोरा बनाया भन्दाखेरि त गोरामा चाहिँ उसलाई देखाउने, कालामा चाहिँ मलाई देखाउने केटाहरू। लम्बा बनाया भन्दा मलाई देखाउने, नाटा बनाया भन्दाखेरि ऊ पर्ने फेरि। यहाँ मैले तपाईँलाई भने बोलीमा यस्तो शक्ति हुँदो रहेछ कि हामीले नि रेला गरेर भनी पठाउँछ कोही बेला नि। तपाईँले विचार गर्नुभएको छ, यो शब्दले प्रहार हुन्छ वास्तवमा। श्राप भनेको पनि शब्दले प्रहार गर्नु हो, शब्दले प्रहार गर्नु यति साह्रो शक्तिशाली चिज हो यो। शब्दले कसैलाई प्रहार हुन्छ, एकदमै डरलाग्दो। हामीले हाम्रो छोराछोरीलाई नजान्दो तरिकाले श्राप दिएर मण्डलीमा पनि हामीले नि पुलपिटबाट धेरैपल्ट श्राप बोली पठाउँदो रहेछौँ। नकारात्मक कुरा मात्रै बेसी गऱ्यो भने श्राप बोली नजान्दो तरिकाले, ए मण्डलीलाई विभिन्न तरिकाले हप्काइयो, के गर्यो कसो गर्यो, जीवनमा बोल्यो होला भनेर किन उल्टो हुँदैछ भनेर त पारा त यहाँ बिगारेर छ, अनि त्यो बिगार्ने मान्छे चाहिँ मै रहेछु भन्ने थाहा पाएँ पछिबाट। हामीले यो कुरालाई हामीले सुधार्नुपर्छ। हामीले हाम्रो मण्डली कस्तो भएको चाहन्छौँ, हामी अगुवाहरूले पनि त्यस्तै बोल्नु सुरु गर्नुपर्छ। हामी बाबु आमाहरूले हाम्रो छोराछोरी कस्तो भएको चाहन्छौँ त्यस्तै बोल्नु सुरु गर्नुपर्छ। हाम्रो परिवार कस्तो भएको चाहन्छौँ त्यस्तै बोल्नु सुरु, हाम्रो आर्थिक अवस्था कस्तो भएको चाहन्छौँ त्यस्तै बोल, हाम्रो प्रार्थनाको जीवनहरू कस्तो, हाम्रो ए प्रार्थनै गर्दैन भन्छ, होइन, हाम्रो प्रार्थना गर्ने हुँदैछ भन्नु सुरु गर्नुहोस्। आमेन भन्नुहोस् त। बाइबल पढ्ने हुँदैछ, सेवा जाने हुँदैछ भन्नुपर्छ हामीले। यसले खतरै गर्छ भोलि पर्सि भन्नुपर्छ। कमसेकम तपाईँले असल कुरा रोपिराख्नु भयो। यो पहिलो शर्त हो, सबैभन्दा पहिलो शर्त बतासको रूपमा। जब अब मैले बोल्ने कुरा मैले अलिकति गरेँ है, बोलेरै हो है, बतास आउने नआउने चाहिँ तपाईँको बोलीमा छ। How you speak determines what quality of wind you attract, bring. कस्तो खालको क्वालिटीको बतास तपाईँले चलाउनुहुन्छ भन्ने कुरा तपाईँको बोलीमा निर्धारित हुन्छ। तपाईँको परिवारमा नि एकदमै शान्ति तपाईँले चाहनुहुन्छ भने you have to speak. यस्तो डरलाग्दो चिज हो। सुरुमा अब यो अलिकति आफ्नो पनि कुरा गरौँ न होइन, आफ्नो व्यक्तिगत कुरा हो नि। बिहा गर्ने बेलामा एउटै मात्रै मेरो उद्देश्य भनेको के थियो भन्दाखेरि चाहिँ एकदमै पिस भएको शान्ति, मलाई पढे लेखेको पनि चाहिएन, ट्यालेन्ट पनि चाहिएन, खतरा वचन बोल्ने पनि चाहिएन, शान्तिप्रिय चाहिन्छ मलाई मान्छे भन्ने भयो होइन, शान्तिप्रिय। यसो हेर्दाखेरि सुम्नीमा जतिको शान्तिप्रिय मैले कोही देखिनँ। अब उसँग बिहा गर्ने भयो, पास्टर बाबुले भन्नुभयो कस्तो लाग्छ भने 2 महिना प्रार्थना गऱ्यो, बिहा गरेँ। मान्छेले बिहा गर्ने बेलामा भनेको थियो यिनीहरू दुईजना जिन्दगीमा बाँच्दैन होला, कहिल्यै बाँच्दैन होला। किनभने मैले पनि त्यो विश्वास गर्थेँ। किनभनेदेखि चाहिँ म आफूले आफूलाई राम्रै सम्झिन्थेँ क्या, ए दामी मान्छे हो म त जस्तो सम्झिन्थेँ, यस्तो दामी लाग्थ्यो आफूले आफूलाई, कम्ती आत्मिकी पनि लाग्थेन फेरि। अब तपाईँलाई कस्तो लाग्छ आफूलाई थाहा भएन, मलाई चाहिँ बडो आत्मिक लाग्ने, साह्रै राम्रो मान्छे लाग्ने आफूले आफूलाई, है म आफूमा त्यस्तो। बिहा गरेर 5-6 महिना 1 वर्ष पछाडि थाहा भयो म के रहेछ भन्ने चाहिँ। आम्मामा, म जतिको पाखण्डी मान्छे नै संसारमा रहेन जस्तो लाग्न थाल्यो त्यस पछाडि। हेर्नुहोस् है, म जतिको कमजोरी मान्छे कोही रहेनछ। किन भन्दै गर्दाखेरि चाहिँ अब मेरो त्यो एउटा भनाइ छ, बिहा गर्नुभन्दा अगाडि केटा बोल्छ अरे, केटीले सुन्छ अरे, बिहा गरिसकेपछि केटी बोल्नु थाल्छ अरे, केटाले सुन्छ अरे, एक दुई वर्ष पछाडि दुईजनै बोल्छ अरे, छिमेकीले सुन्छ भनेर भन्थ्यो होइन। बिहा गर्न जाँदाखेरि घुम्टोमा हुन्छ नि त होइन, घुम्टोमा लजाएर देख्दाखेरि त चन्द्रमुखी नै परिएछ भन्छ अरे। बिहा गरेर घरमा लिएर के पर्दाखेरि आँखा फुकालेर हेर्दा ए यो सूर्यमुखी पो पऱ्यो क्या हो। पछि डाँडोको झट्टी आउँदाखेरि थाहा हुन्छ अरे उसलाई, न सूर्यमुखी न चन्द्रमुखी, ज्वालामुखी चाहिँ परेछ। अनि म त मान्छेलाई ज्वालामुखी परेछ भने चाहिँ पछि थाहा हुन्छ। यो विभिन्न बिहाको विषयमा मान्छेले राम्रो खालको जोक्स भनेको मैले सुनेको छुइनँ। अलिक राम्रो पनि भन न ताकि अरूलाई पनि बिहा गर्नु उत्साह होस्। राम्रो त केही पो भन्दैन त हौ। अनि कहाँ फरक पर्दो रहेछ भन्दाखेरि चाहिँ मेरो श्रीमती पछि थाहा भयो, मेरो श्रीमती रिस गर्नुमा च्याम्पियन रहेछ, रिसाउनुमा। अनि पछि त्यहाँदेखि अझै पछि थाहा भयो छोरी मान्छेको मायै रिस रहेछ फेरि। प्रेम गर्नु जानेकै रिसाएर रहेछ छोरी मान्छेले फेरि हो। त्यो थाहा नपाउँदा चाहिँ मेरो बुढी रिसाउने यस के खालको रिसाएको भन्दा भन्दा उसको रिस चाहिँ नि 50%देखि 60 हुँदै गयो, 60देखि 70, 70देखि 80, 80देखि 90, 100कोमा पुगिसकेपछि चाहिँ सही नसक्नु भयो। त्यहाँदेखि मात्रै दिमागको बत्ती बल्यो, यो 50देखि 100 बनाउने काम त मैले गरेछु। किन भन्दाखेरि यो बुढी रिसाउँछ, साह्रै रिसाउँछ, के साह्रो रिसाएको भन्दा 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 10% 10% महिनै पछि थपिदिएछु मैले रिस त बोलेर। म त शिर हो, उसको जीवनमा रिस पनि ल्याउन सक्ने मैसँग क्यापेसिटी छ, प्रेम ल्याउन सक्ने, सहनशीलता पनि मैले ल्याउन सक्ने रहेछ। अनि उसको रिस नघटी आमा म तिम्रो रिस कहाँ गएको आज भोलि भन्नु थालेको, भन्नु थालेँ मेरो पाले। सुरुमा उसले पनि पत्याएन होला, मैले पनि पत्याइनँ, तर अहिले 90% रिस खतम भएको छ उसको। 10% चाहिँ मेरो बेहोराको लागि भए पनि राखिदिनु भएको छ प्रभुले। त्यो चाहिँ चाहिँदो रहेछ अलिअलि नि, अलिअलि होइन, छोरा मान्छेहरू अलिअलि अटेरी अटेरी ढिट ढिटै हुन्छ नि त कतिवटा कुरामा। हेर्दाखेरि नम्रै छ भने पनि त्यो छोरा मान्छे हेर्दै ढिट हुन्छ क्या कोही मान्छे, त्यो हेर्दाखेरि नम्र पनि ढिटै हुन्छ भित्रभित्र आफ्नो क्या, अलिकति जुङ्गा जोगाउनु खोजिहाल्छ, त्यस्तो खालको जुङ्गाको लडाइँ हुन्छ छोरा मान्छेकोमा। अनि त्यो कोही कोही बेला अलिअलि चाहिँदो रहेछ क्या, बुढी रिसाएपछि मात्रै तहमा लाग्ने केटाहरू हुन्छ नि त कति त। त्यो त्यसरी राखिदिएको बाहेक अरू सबै रिस गएको छ अहिले पहिलाको हेरेर। किन भन्दाखेरि मैले बोल्नु सुरु गरेँ। आमेन भन्नु त, हालेलुया। बाहिरतिर सेवकाई गरेर आउने, विजयको हात उठाएर आउने हो, घरमा आइसकेपछि हारको हात, लु मैले सरेन्डर गरेँ। अब हात त उठेकै छ, तर त्यसको तरिका दुईवटा फरक फरक छ। मैले के थाहा गरेँ भन्दै गर्दाखेरि चाहिँ नि, मैले मेरो मण्डली कसरी निर्माण गर्ने भनेर चाहिँ धन सम्पत्ति लिएर कोनी के गरेर कोनी होइन, सही तरिकाले बोल्नु पर्दो रहेछ। हामीले पिसलाई रिलिज गर्नुपर्छ। तपाईँको जिब्रोमै शान्ति छ खासमा। तपाईँले बोल्नुपर्छ परिवारमा, यो परिवारमा म शान्तिलाई हुकुम गर्छु। आमेन। शान्तिको बतास आइज, आनन्दको बतास आइज, हालेलुया। त्यो कुरा जब हामी बोल्नु सुरु गर्छौँ नि, त्यस पछाडि चाहिँ तपाईँको उपस्थितिमा नै शान्ति प्रकट हुन सुरु गर्छ, आनन्द प्रकट हुन सुरु गर्छ। एकदमै महत्त्वपूर्ण कुरा हो।
यो चाहिँ तपाईँ र मैले जीवनमा अवलम्बन, यो चाहिँ व्यवहारिक कुरामा आउने। गडाङ गुडुङ तपाईँले विचार गर्नुभएको छ? धेरै सेवकाहरू बाहिर गडाङ गुडुङ डाङ डाङ डुङ डुङ घरमा आयो भने बिजोग बुढीहरू यति साह्रो निराश भएर प्रभुको दासहरूको बुढीहरू कतिजनाको रहेको मैले देखेको छु। अब के गर्नु होइन, साँपले साँपको खुट्टा जान्दछ भने जस्तै पास्टरलाई थाहा हुन्छ पास्टरको के हो, मुर्दा जाने कबरका हाल भने जस्तै नि, मुर्दालाई थाहा हुन्छ कबर के छ भनेर। कतिजना, सबैजना होइन, मिनिस्ट्री आगो शक्ति फायर भनी हिँड्नेको भित्र कायर र टायर सबै खत्तम भइसकेको हुन्छ धेरैपल्ट है प्रियहरू। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले सही तरिकाले आफ्नो परिवारमा जीवन बोल्नु, आफ्नो।